बुढोले काम गर्न सक्दैन, आफूले सुख दुःख गरेर अहिलेसम्म चलाइरहेको छु, बच्चाहरू पढाउन सकेको छैन।
भनेपछि एकदमै तपाईँ दिदी एउटा छोरी मान्छे भनिन्छ, सब भनौँ न दाह संस्कार गर्न हुन्न भन्छ, तर तपाईँले गर्नुभयो, कसैले केही भनेन तपाईँलाई? केही भन्दैन?
के गर्नु बाबु, सुखको लागि होइन दुःखको लागि सबै काम गर्नुपर्ने रहेछ। मैले चिट्ठा बनाउनेदेखि मान्छे पोल्नेदेखि सबै मैले अहिलेसम्म मान्छेले केही भन्ला, साथी दाजुभाइले केही भन्ला, भोलि निस्केर जाऊ भने कहाँ जाने, के गर्ने, यो बालबच्चा बिरामी भएको बेलामा उपचार गरेको पैसा तिर्न नसकेर फाइनेन्सले पुलिस केस गर्नु भनिरहेछ, आफू तिर्न सकेको छैन।
कति तिर्नु छ फाइनेन्समा दिदी?
फाइनेन्स 60,000को अब 2 लाख पुग्न लाग्यो भनेर भन्थ्यो, मैले हिसाब गर्न गएको छैन।
ओ 60,000को 2 लाख पुग्न लाग्यो, कति पर्सेन्ट ब्याज हो र?
खै मैले त जान्दैन, उनीहरूले भनेका छन्। त्यहाँबाट पुलिस केस गर्छु भनेर 3-4 चोटि आइसक्यो, मैले तिर्न सकेको छैन। म एक्लैले लास पोलेर पनि हामी परापुरी बसेर लास पोलेर हामी व्यवसाय चलाइरहेको थियौँ।
ए भनेपछि
पनि म दुईवटा दुईवटा लास हुँदा पनि म एक्लै गर्ने मान्छे यो भएपछि अनि त्यहाँदेखि म सक्दिनँ।
अस्ति उपचार गर्न नसकेर उसको प्रेसर सुगर अनि त्यसपछि यो क्रिस हस्पिटलमा डाक्टरले भनेको आधी कलेजो छैन भनेर।
दर्शक पनि यहाँलाई धेरै धेरै स्वागत छ। यतिखेर हामी ललितपुरमा रहेका छौँ। विशेष त तपाईँले हाइलाइट्समा पनि हेरिसक्नु भएको छ, यो घाट हो जहाँ अन्तिम संस्कारका लागि धेरै मान्छेहरू ल्याइन्छ। हामीले आज यो घाट समक्ष आएर एउटा यस्तो भिडियो बनाउँदैछौँ। यहाँ प्रकाश भुजेलको पनि आगमन भएको छ। यहाँ दुईजना आमा बुवा हुनुहुन्छ, उहाँहरू बुवा एकदमै बिरामी पनि हुनुहुन्छ। विशेष त उहाँहरूले अब यो घाटमा यो समितिले दिएको ठाउँमा बस्नुहुन्छ र जो मान्छे बिदा हुने क्रममा उहाँहरूले अन्तिम श्रद्धाञ्जली स्वरूप उहाँहरूले चाहिँ बेवारिसे सबलाई जत्तिकै उहाँहरूले चाहिँ अन्तिम दाह संस्कारको लागि उहाँहरूको विशेष भूमिका रहन्छ। अब आज यो भिडियोमा हामी धेरै कुरा देखाउँदैछौँ, तपाईँले भिडियो पुरा हेर्नुहोला, कमेन्ट गर्नुहोला। नमस्ते,
नमस्ते, मेरो नाम कुमारी तामाङ।
हजुरको नाम के हो दिदी? के ना के?
कुमारी तामाङ।
कुमारी तामाङ। नानुको नाम के? ए हजुरको छोरी हो?
छोरी
ल दाइ नमस्ते हजुरलाई पनि, यता हेरेर बोलिदिनु त। हजुरको नाम के हो?
मेरो रुद्रबहादुर
रुद्रबहादुर तामाङ हो। हजुर के बिरामी हो दाइ?
बिमारी हो,
के भएको तपाईँलाई?
प्रेसरले लडेँ।
हजुर
अनि त्यस पछाडि चाहिँ फेरि डाक्टर जाँदाखेरि सुगर भन्यो, युरिक एसिड भन्यो, तिनवटा बिमारीको औषधि जे जति हुन्छ धैर्य धैर्य गरेर खाइरहेको।
कति समय भयो तपाईँ बिरामी हुनुभएको?
4 वर्ष
4 वर्ष भयो? 5 वर्ष।
5 लाग्यो।
ए भनेपछि यत्तिकै हुनुहुन्छ।
हजुर,
के के छ अरू समस्या हजुरको शरीरमा?
अरू त समस्या केही पनि छैन।
खानापिना के के हुन्छ?
खानापिना मलाई त्यो सागहरू यताउता खानु हुन्छ, अरू खसीको मासु जस्तै भैँसीको मासु मलाई यो हुँदैन, माछा हुन्छ।
माछा मासु खान हुँदैन? माछा हुन्छ। विशेष त यो घाट भन्नुभयो, यो घाट हो यहाँ?
हजुर, यो घाटै हो।
तपाईँहरू यहाँ खास तपाईँको यहाँको स्थानीय हो कि कति समयदेखि यहाँ बस्नु भएको छ, के के गर्नुहुन्छ भनिदिनुहोस् न।
मेरो घर चाहिँ सिरा हो।
सिरा।
हजुर, यहाँ बसेको चाहिँ यो घाटमा बसेको चाहिँ 18 वर्ष भयो।
18 वर्ष।
18 वर्ष।
घाटमा के काम गर्नुहुन्छ तपाईँले?
म दाउरा दिने गर्ने र यहाँ मान्छे नभएको बेला पोल्ने यताउता गर्ने पनि म गर्छु।
ए मान्छे नभए बेला पोल्ने नि गर्नुहुन्छ, बुढाबुढी दुइटै मिलेर गर्नुहुन्छ?
हजुर
जस्तो बेबारिसे कोही भयो भने पनि तपाईँहरूले गर्नुहुन्छ?
हजुर,
ए
व्यवहार चाहिँ अब हाम्रो जस्तै अब हाम्रो विनयहरूले ल्याएर छोडिदिनु भयो, त्यो पनि मैले गरिसकेँ।
ए
एक्लैले पनि म दुइटा दुइटा लास हुँदा पनि म एक्लै गर्ने मान्छे यो भएपछि अनि त्यहाँदेखि म सक्दिनँ। ऊ जहानलाई साथी के अरे साथी बस्छु, जहानले गर्नुहुन्छ।
ए हजुर। तपाईँको बच्चा पनि रहेछन्, एकजना बच्चा हो दिदी?
मेरो तिन यो सानो छोरी,
ऊ कुन चाहिँ छोरी? अनि छोराछोरी कतिवटा?
छोराछोरी 3जना छ। अनि त्यसपछि बुढोले काम गर्नु सक्दैन, म यसो सुख दुःख गरेर बुढोले औषधि खुवाउने यताउता गरेर जुराएर बालबच्चा पढाएर उ गरिरहेको।
हजुर।
अहिले बुढो नसके भएको कारणले केही गर्न सक्दैन। अनि त्यसपछि यसरी लास आउने बेलामा लास पोल्ने ऊ गरिरहेको छु। अब बच्चाहरूलाई पनि पढाउन सकेको छैन, त्यतिकै भर्ना पनि गरेको छैन। सानो ज्वाइँलाई भर्ना गर्न नसकेर अब बुढोले काम गर्न सक्दैन, बुढोको प्रेसरले हानेर केही काम गर्न सक्दैन, एउटा हात चल्दैन। अनि त्यसपछि सुख दुःख गरेर चलिरहेछन्। घाटमै विनय भाइले बेवारिस लासहरू ल्याउँथ्यो, हामीले सघाइ सहयोग गरेर सघाएर हामी सबै उ गरेर सिद्धिने। म आइमाई मान्छेले लास पोलेर मान्छे सबै छक्क पर्थ्यो।
ए आइमे मान्छे लास पोल्नुभयो?
म एक्लैले लास पोलेर पनि हामी परापुरी बसेर लास पोलेर हामी व्यवसाय चलाइरहेको थियौँ।
ए भनेपछि अहिले तपाईँहरूलाई खानालाई, बच्चाहरू पढाउनलाई धेरै दुःख छ दिदी?
दुःख छ, बच्चाहरू ऊ भर्ना गर्न नसकेर ऊ के अरे त्यतिकै राखिरहेछन्। अब बुढोले औषधि खुवाउन नसकेर त्यतिकै राखिरहेछन्। अस्ति उपचार गर्न नसकेर उसको प्रेसर सुगर अनि त्यसपछि यो क्रिस हस्पिटलमा डाक्टरले भनेको आधी कलेजो छैन भनेर भनेका छन्। उपचार गर्न नसकेर तल्ला तल्ला यति उपचार गरेर यतिसम्म पुऱ्याएको छन्। मैले
ओहो, भनेपछि एकदमै तपाईँ दिदी एउटा छोरी मान्छे भनिन्छ, सब भनौँ न दाह संस्कार गर्न हुन्न भन्छ, तर तपाईँले गर्नुभयो, कसैले केही भनेन तपाईँलाई? केही भन्दैन?
के गर्नु बाबु, सुखको लागि होइन दुःखको लागि सबै काम गर्नुपर्ने रहेछ। मैले चिट्ठा बनाउनेदेखि मान्छे पोल्नेदेखि सबै मैले अहिलेसम्म मान्छेले केही भन्ला, साथी दाजुभाइले केही भन्ला, भोलि निस्केर जाऊ भने कहाँ जाने, के गर्ने, यो बालबच्चा कहाँ लाने, बुढो कहाँ लाने भनेर मैले यही सुख दुःख गरेर व्यवस्था गर्दैछु।
नरुनु दिदी, नरुनु। भनेपछि धेरै दुःख, खानालाई पनि तपाईँलाई पुग्दैन अहिले, के खानुहुन्छ त?
यसो गरेर अलिअलि व्यवस्था गरेर गर्दैछु मैले। बुढोले काम गर्न सक्दैन, आफूले सुख दुःख गरेर अहिलेसम्म चलाइरहेको छु। बच्चाहरू पढाउन सकेको छैन।
ओहो, त्यो बच्चाहरू तिनवटा बच्चा कोही नि पढाउनु सक्नु भएको छैन?
बाबु चाहिँ टम्बोसिसको फाताले यसपालिदेखि लगेको छ मेरी बातमा।
ए ओहो, धेरै दुःख लाग्यो दिदी तपाईँको यो कथा देखेर। दाई पनि बिचरा भनेपछि एक्लो ज्यान अब तपाईँकै भरमा छ, उहाँले केही गर्न सक्नुहुन्न, अब जे गर्ने तपाईँले नै हो।
मैले नि अहिलेसम्म सुख दुःख गरेर चलाइरहेको छन्। भोलि पर्सि यो घाटले निकालिदियो भने कहाँ जाने के गर्ने भने हाम्रो घर केही पनि छैन। पहिला बस्ने घर मात्रै छन्, मूल घर मात्रै, हाम्रो घर केही पनि छैन।
भनेपछि यहाँ भनेको तपाईँहरूको आफ्नो होइन, यहाँ समितिले बस्न दिएको हो।
होइन, समितिले बस्न दिएको। भोलि काम गर्न सकेन भने बुढोले नै काम गर्न सक्दैन, बुढीले नै काम गर्न सक्दैन, निस्केर जाऊ भन्यो भने कहाँ जाने भनेर म आफै सके नसके भए नि लडीपडी गऱ्यो भने प्रेसर हाई भएन पनि मैले दुःख गरेर पनि अहिलेसम्म
ओहो, भोलि यहाँ त निकाल्यो भने तपाईँहरूलाई जाने ठाउँ छैन कहीँ नि, आफ्नो घर कहाँ जाने त अब त्यस्तो भएको छ।
छैन। अब त्यही ठाउँै छैन। त्यही भएर नै डरले पनि आइमाई मान्छेले लास पोलेर हरेक गरेर मैले गुजारा चलिरहेको।
साह्रै दुःख पनि लाग्यो। आज तपाईँको बिचमा हामी एकजना यस्तो व्यक्ति ल्याउँदैछौँ तपाईँको ठाउँमा, उहाँलाई चाहिँ म एकैछिनमा अब इन्ट्री गर्दैछु। यहाँ दाई पनि रोइरहनु भएको छ। दाई के बोल्न सक्नुहुन्छ तपाईँ? के छ तपाईँलाई, के गर्न मन, के खान मन, के भइदियो हुन्थ्यो जस्तो लागिरहेछ?
खानु मन त अब के भने जस्तो खानु मिल्दैन, अब खान्छु तर यति, तर पहिलाको जस्तो जीवन सम्झिन्छु, छोराछोरीलाई गाली गर्छु, यही यो गर न यो गर, मेरो यो ताल त भयो भन्न मैले भने के भएको छ र बाउ हिँड्न आएछ भन्छ। यो मेरो खुट्टाले पनि काम गर्दैन, यो हातले पनि काम गर्दैन।
कति ठुलो छन् छोरा, कत्रो कत्रो उमेरको छन्?
एउटा 32 वर्षको छ, एउटा
18 र 11।
ए
18 वर्षको छ।
ए
अनि सम्झाउने, रिसाले ऊ गर्ने, उनीहरूको ऊ हो होइन।
हो,
म यहाँ लडेको पनि होइन, म थेरापीमा जाँदाखेरि म उही गोर्खोमै लडेको।
ए भनेपछि तपाईँले दिनमा कतिवटासम्म लास पोल्नुभयो दाइ?
दिनमा 3टासम्म पऱ्यो।
तिनवटा।
अहिले त छैन,
ए, अहिले छैन। के हुन्छ अहिले भने?
अहिले त कहिले महिनाको एउटा दुइटा छ, एउटा दुइटा छ।
मात्र एउटा दुईटा।
अब मैले चाहिँ कसरी मेरो बुढोलाई के अरे औषधि खुवाउन सकोस्, बच्चाहरू पढाउन सकोस् भनेर धैर्य गर्छु। धैर्य गरे नि अब आफू पनि नसक्ने भइहालेँ। पोहोर अपरेसन गरेदेखि आफू पनि सक्दैन।
के को अपरेसन भयो तपाईँको?
यो नानी पाउनेको अपरेसन भारी काम केही उठाउन सक्दैन अहिले।
ए हो त नि।
अहिले दाइ बिरामी भएको बेलामा उपचार गरेको पैसा तिर्न नसकेर फाइनेन्सले पुलिस केस गर्नु भनिरहेछ, आफू तिर्न सकेको छ।
कति तिर्नु छ फाइनेन्समा दिदी?
फाइनेन्स 60,000को अब 2 लाख पुग्न लाग्यो भनेर भन्थ्यो, मैले हिसाब गर्न गएको छैन।
ओ, 60,000को 2 लाख पुग्न लाग्यो। कति पर्सेन्ट ब्याज हो र?
खोइ मैले त जान्दैन, उनीहरूले भनेका छन्। त्यहाँबाट पुलिस केस गर्छु भनेर 3-4 चोटि आइसक्यो, मैले तिर्न सकेको छैन।
हो, धेरै दुःख रहेछ तपाईँलाई।